फोटोसपमा कुनै पनि नयाँ फाइल क्रिएट गर्दाखेरि, जस्तै म अहिले यहाँ फाइलमा छु, मैले यहाँ न्यूमा क्लिक गरेँ र मैले एउटा नयाँ डकुमेन्ट क्रिएट गर्न आँटेँ भने चाहिँ जहिले पनि एउटा क्वेसन हुन्छ, रेजुलेसन। आखिर के हो त यो रेजुलेसन भनेको र यसमा चाहिँ कति भ्यालु राख्दाखेरि चाहिँ हाम्रो डिजाइन राम्रो हुन्छ त? यसलाई चाहिँ यति नै राख्नुपर्छ भनेर यसको फिक्स भ्यालु भन्ने चाहिँ हुँदैन। यसलाई चाहिँ हामीले कुन प्रकारको डिजाइन गर्दैछौँ र के को लागि गर्दैछौँ, त्यो पोस्ट गर्नलाई गर्दैछौँ कि त्यो प्रिन्ट गर्नलाई गर्दैछौँ कि, त्यसमा पनि डिपेन्ड गर्छ। सबैभन्दा सुरुमा चाहिँ रेजुलेसन भनेको के हो, एकदम सिम्पल भाषामा बुझौँ। रेजुलेसन भनेको हाम्रो डिजाइन वा फोटो चाहिँ कतिको क्लियर देखिन्छ भन्ने कुरा हो। यसलाई नाप्ने युनिट भनेको चाहिँ PPI। यो चाहिँ पछि गएर इम्पोर्टेन्ट हुन्छ, मैले त्यही भएर पनि यसलाई मजाले बुझाउँदैछु। PPI भनेको चाहिँ पिक्सेल पर इन्च। यसलाई नेपालीमा भन्नुपर्दाखेरि एक इन्चमा कतिवटा पिक्सेल हुन्छ भन्ने कुरा हो। अब यहाँनिर कुरा आयो पिक्सेल भनेको चाहिँ के हो त? जस्तै रेजुलेसन भनेको चाहिँ एक इन्चमा कतिवटा पिक्सेल हो भने पिक्सेल भनेको चाहिँ के हो त? पिक्सेल भनेको के हो भनेर बुझ्नको लागि जस्तै यो एउटा फोटो भयो, यसलाई मैले जब चाहिँ जुम गर्दै जान्छु त्यस पछाडि चाहिँ एक एकवटा यस्तै स्क्वायर बक्साहरू देखिन्छ। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा बक्सा भयो, यो एउटा बक्सा भयो, यो एउटा बक्सा भयो। हो, यही बक्साहरूलाई चाहिँ पिक्सेल भनियो र हरेक बक्सा चाहिँ एउटा कलरले बनेको हुन्छ, एउटा सोलिड कलरले। जस्तै यो एउटा कलरले बनेको छ, अर्को एउटा कलरले बनेको छ। मैले तपाईँलाई अघि जुन रेजुलेसनको चाहिँ युनिट भनेको PPI हो भने त्यो चाहिँ मैले किन पनि इम्पोर्टेन्ट हो भनेको भने, जस्तै रेजुलेसन यदि मैले 72 हालेको भए, जस्तै यो बक्सालाई मानौँ एक इन्च है, यो एक इन्चको बक्सा भयो। यदि मैले रेजुलेसन 72 हालेको भए चाहिँ 72वटा त्यस्तो बक्साहरू चाहिँ यो एरियाभित्र बन्थ्यो। सँगैमा मैले रेजुलेसन 300 हालेको भए चाहिँ यो एक इन्चभित्र चाहिँ 300वटा बक्साहरू बन्थ्यो। र धेरै बक्सा धेरै पिक्सेल छ भने इमेज क्लियर हुन्छ, राम्रो हुन्छ, सार्प हुन्छ। थोरै बक्सा छ भने इमेज अलिकति ब्लरी हुन्छ, पिक्सेलेट हुन्छ। तर यसको मतलब हाई हुन्छ, धेरै हाल्नुपर्छ भनेर 500 हजारै हाल्ने होइन। यसको चाहिँ नेपालको कन्टेक्समा आफ्नै सिनेरियो छ। जस्तै तपाईँले GPT गुगलमा हेर्नुहुन्छ त्यहाँ बेग्लै कुरा हुन्छ, तर नेपालको मार्केटमा चाहिँ यसको कुरा अलिकति केही फरक छ। जस्तै नेपालको मार्केटमा तपाईँको तिन टाइपको रेजुलेसन बेसी युज हुन्छ। एउटा भनेको 72 PPI, अनि अर्को भनेको 100 PPI र अर्को भनेको चाहिँ 300 PPI। तपाईँले यो तिनवटा रेजुलेसनमा काम गर्नुभयो भने तपाईँको अधिकांश डिजाइन भइहाल्छ। तपाईँले कति हाल्ने के हाल्ने भनेर कन्फ्युज भइराख्नु पर्दैन। जस्तै मैले तपाईँलाई तिनवटा रेजुलेसन देखाएँ, एउटा 72, एउटा 100, अर्को 300। अब यो कुन बेलामा कुन युज गर्ने त? अब यसलाई अलिकति छोटकरीमै भनिदिन्छु म। तपाईँले मजाले बुझ्नको लागि चाहिँ हामीसँग अनलाइन क्लास पनि छ फोटोसपको, तपाईँले त्यो लिनुभयो भने अझै मजाले बुझ्नुहुन्छ। अहिले चाहिँ म एकदम सर्टकट तरिकाले भनिदिन्छु, भिडियोलाई धेरै लामो पनि नबनाऊँ। जस्तै 72 to 100 resolution चाहिँ तपाईँले फ्लेक्स प्रिन्टिङमा बेसी युज हुन्छ। तपाईँले यदि फ्लेक्सको डिजाइन गर्दै हुनुहुन्छ, त्यो प्रिन्टको लागि दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले 72 to 100 राख्नु पर्यो। सँगैमा तपाईँको जस्तै सानो कुरा तर प्रिन्ट हुने कुरा, भन्न खोजेको सानो कुरा प्रिन्ट हुने कुरा के के हुनसक्छ त? ID card, visiting card, photo frame, हो यो कुराहरूमा चाहिँ तपाईँको 300 रेजुलेसन युज हुने भयो। र तपाईँले फेसबुकमा जति पनि पोस्टहरू गर्नुहुन्छ, चाहे तपाईँ बर्थडेको डिजाइन बनाउनु, चाहे एडमिसन ओपनको डिजाइन बनाउनु, पोस्ट हुने कुरा सबैमा तपाईँको 300 रेजुलेसन राख्नुपर्छ। सायद मैले तपाईँलाई यो लगभग कति 4.5 मिनट भएछ, मैले रेजुलेसन भने के हो भनेर सायद तपाईँलाई बुझाउन सफल भयो होला। यदि बुझ्नुभएको छैन वा अझै फोटोसपको बारेमा धेरै कुरा सिक्न मन छ भने चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मेरो नम्बर छ। हामी अहिले तत्काल फोटोसपको क्लास पनि गराइरहेको छौँ। तपाईँले जोइन भएर अझै नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ।